र आज धेरै साल बाद है सोल्टिन र म है, अरू बेला त भेटघाट हुँदैन है, र आज चाहिँ मजाले खाइदिनु है। आज बस्नुहुन्छ होइन?
आज बस्छु।
र मेरो चाहिँ सबैभन्दा मनपर्ने सोल्टिनी हो है, सिलगढीबाट हुनुहुन्छ उहाँ है। को आयो फेरि बिचमा है तेरिका सोल्टिनी बिच अरे आमा, दाँत जान्छ फेरि। मेरो यस्तो राम्रो सोल्टिनीको दाँतै गयो भने फेरि अप्ठ्यारो हुन्छ नि फेरि। म त सुनको बनाइ रेडी छु नि म त। प्लिज नरुइँदैन भयो त हौ आमा। सोल्टिनी अरू रोयो भने तपाईँ त नरुइदिनुहोस् है, मलाई दुःख लाग्छ फेरि।
दादाको टोपी अब त्यही हो, टोपी भन ल है, मैले टोपी नै यही ल्याएँ है दादा भन अब।
र यहाँ चाहिँ हाम्रो भाइलाई शिर उठाइदिँदैछ है। सन्धिले कस्तो माया गरेर बोलाउँछ, सन्धिले कस्तो नहेरेर बोल्नुभएको अन्तखेरि। यहाँ चाहिँ आमा छोरीको है बिदाबारी हुँदैछ है।
ठुलो पर्दा आइहाल्छ त, हामी चाहिँ त।
सम्झिनीले के भन्नुहुन्छ अरे, एक दुईवटा भनिदिनु भन्दैछ यहाँ।
यसो एक दुईवटा कुरा भनिदिनुहोस् न, सम्झी गलिरहेको होला।
सिकिराख्नु काम लाग्छ फ्युचरमा है।
हजुर, तपाईँलाई चाहिँ नदिएको धेरै भयो, सन्चै हुनुहुन्छ?
अहिले भेट देख्नु।
यसरी अहिले फुर्सद बात मारौँ है।
ल ल, फुर्सदमा बात गरौँ।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छी सोल्टिनी है। खै यस पनि भन्दैन
यहाँ चाहिँ शेर्पा दसैँ गर्दैछ, बेहुली welcome गरेको शेर्पा दसैँबाट।
हुनुहुन्छ हाम्रो कान्छी सोल्टिनी है।
अब चाहिँ एकदम सेतो खदा पहेँलो खदा लगाएको छ, टन्टनी बाँधिदिएको छ हामीले चाहिँ।
हाम्रो पेम्बा आमा है, स्ट्रङ मम्मी हो।
स्ट्रङ मम्मी किन?
यहाँ चाहिँ सबै त बलियो आमा है। आज सोल्टिनीसँग त रेकर्ड ब्रेक हुन्छ नि, बल्ल बल्ल भेटेको अन्तखेरि छोड्नु आज त म छोड्दै छोड्दिनँ नि।
छोड्नै हुँदैन है। कति साल बाद भेट?
सोल्टिनी होइन, सिलगढीको हाइवेमा बिहा गरेको हो क्या हामीले त। खै गाडी त आएको आएको छ त हौ।
एउटा भन्छ नि बन्डको काँडा राति खानु पर्दैन भन्छ नि।
हाम्रो चोइसमा हुन्छ खाना।
खाना तपाईँहरूकोमा होइन, हाम्रोमा हुन्छ।
हाम्रोमा हुन्छ खाना चाहिँ।
हाम्रो गानामा चाहिँ नाच्नुपर्छ, हामी लगाउँछु, तपाईँको नाच्ने काम हो।
सिधै बिहान भएछ अन्तखेरि। ल म चाहिँ लागेको है आज हाम्रो बहिनीको ढोकभेट है। अम्बो मर्निङ सोनाम, अर्ली इन the morning छ यो अन्त। आम्मा दामी दामी दामी, आज चाहिँ दामी हुने रहेछ नि त। हुनु शेर्पा घरमा बिहा है, यति त नगरी भएन नि त है। शेर्पा घरमा बिहा, बिहान नै चिया खाऊँ भनेको त। लु जो जो सबैलाई फ्याबुल है। ला के हो यस्तो, यहाँ त टाइटेनिक भएछ त अन्तखेरि। हजुर हजुर हजुर
सबै उता पानी ब्लक गऱ्यो भन्दै चाहिँ यता पो हाल्दैछ।
हजुर, ला हो र। मोटामोटी आज दिन चाहिँ रमाइलो नै भएको छ, टट्टै घाम लागिरहेको छ है। र हाम्रो सुमनले यहाँ खाजामा आलुदम दामी बनाउँदैछ है। ओ तिम्रो तयारी हुँदैन भन्दैछ गएनौ?
लु अब दुःख सुख यस्तै छ है, अब राम्ररी गरौँ होला।
पानी चाहिँ नपरोस्, पास भएको त्यहाँ।
पानी देउरीको आमाको चाहिँ खटाइ पुरै हुँदैछ है। र हामी सबैजना जन्तीको पर्खाइमा बसिरहेको छौँ। सबैभन्दा सिनियर चाहिँ मान्छे हो नातिहरूमा चाहिँ। पूजाको लागि हाम्रो आसेङहरू यहाँ आइसक्नु भएको छ है। ल आसेङ, स्वागत छ तपाईँलाई पनि है। दाजु हुन्छ हुन्छ। खै जन्ती आउँछ भनेर त यहाँ यस्तो राम्री भएर पो आयो त अन्तखेरि। र दुईजना चाहिँ यहाँ स्काउट अगाडि आउनुभयो है। र यहाँ यो
बाटो दिनुहुन्छ कि भनेर आशा त्यसको सूचना दिँदैछु। र नियम नीति चाहिँ हामी जान्दैनौँ तपाईँहरूको है, त्यसले गर्दा म आजको मुखिया पनि मै हो।
हजुर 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 हजुर। र तपाईँहरूलाई स्वागत छ है।
हजुर धन्यवाद। सोनादाको यो एकदम तल प्लेनको भावर गर्मीबाट यहाँ आउँदा त कस्तो क्या स्वर्गमा आएको जस्तो लाग्छ होइन। सोनादा त सधैँ एकदम जाडो हुने ठाउँ हो, बडा आनन्द लागिरहेछ, तर डर पनि लागिरहेछ।
हजुर हजुर हजुर। अलिकति डराउनु त पऱ्यो नि अन्तखेरि।
जाडोले हो कि के हो, खुट्टा काम्दैछ।
हजुर हजुर हजुर। यहाँको रीतिरिवाज पुरा गरेर उहाँहरू चाहिँ जानुभयो है बेहुला बेहुली ल्याउनु। आइसला मेरो राम्रै सोल्टिनीमै आइपुग्नु भएछ त। र तलबाट बेहुला बेहुली है र हाम्रो आसेङ। र यहाँ अलिकति हाम्रो पक्रिनु पर्ने सिचुएसन भयो है, स्थिति आयो बेहुला बेहुलीलाई। दस्तुरी अनुसार अलिकति रक्सी चाहिँ खानु पऱ्यो है। दामी। र हाम्रो दिदीबहिनीमा सबैभन्दा जेठी चाहिँ हाम्रो पेम्बाको आमा है। दिन चाहिँ सुनादामा फेरि धुम्ब लाग्यो है। र हाम्रो जोजोहरूले यहाँनिर बसाइसरेर खाना चाहिँ पाक्दैछ है। र किचन चाहिँ यहाँ अलिकति अप्ठ्यारो रहेछ है, तर पनि पाक्दैछ जो है। हाम्रो सुदनले कि हिजाम यहाँ भाँडा धोएको धोएको छ है। गुरुजी त्यो मैले स्प्राइट ल्याइदिएको छु ल, किनभने अलिक यहाँ माहौल अलिक गरम रहेछ कि। शेर्पा धुँदा अलिक कडाइ हुनुपर्ने भयो है। मेन त म तपाईँलाई सम्हाल्छु नि। खानुहोस् खानुहोस्।
यहाँ चाहिँ बढ्यो।
फेरि सालीहरू बाटोमा ठोक्केन अप्ठ्यारो पर्छ लु। भेना भेना ल भेना ढोक्दैछ रे भेना साली त फेरि नर्भस भइसक्यो अन्तखेरि।
आसेङको त प्रोग्राम चाहिँ राम्रो चल्दैछ भनिन्छ। भान्जीको बिहा हो,
यहाँ चाहिँ हुनुहुन्छ कान्छा आसेङ है।
झन् प्रोग्राम राम्रो हुन्छ।
र यता चाहिँ हुनुहुन्छ जेठा आसेङ है। हुन्छ है नमस्ते, मलाई चिन्नुभयो? यता पनि आसे हुनुहुन्छ सिमानाबाट है। हजुर हुन्छ, बस्दै गर्नुहोस् है, तातो चिसो खाँदै गर्नुहोस्। Thank you भाइ। सुदनले खालि मलाई याद गरेर भेज सब्जी बनाइदिनु भएको तपाईँले है, मलाई धेरै खुसी लाग्यो है। टेस्ट गर्छ न दामी। बुफेमा भात हाल्दैन रे जन्ती पार्टी अरे। उता नहेर्नु न, मलाई हेर्नु न।
रवि दाजु है।
उता कान्छी सोल्टी हुन्छ, उहाँ चाहिँ गुमबाट। र यहाँ बिचको चाहिँ हुन्छ हाम्रो ज्वाइँ है, काहीँलाई ज्वाइँ।
कहीँलाई जहीँ भन न।
र उहाँको मिसेस चाहिँ उहाँ हुनुहुन्छ है।
खानु नि तपाईँ चाहिँ के भएको?
र एकछिन अन्त यहाँ बल्ल बल्ल मेरो सोल्टीसँग भेटेको अन्तखेरि, अन्त भेटै त हुँदैन अन्तखेरि। भातै चिज होस्, आज त नछोड्ने हो कसम ढाडेको त। यता यता।
अब यो सुनदाको पार्टीले खास चाहिँ कस्तो मिठो बनाउँछ कि छैन, म टेस्ट गर्दैछु। राङमाङबाट सिमानाबाट आएको, यहाँबाट कम दाम भेट्छ तपाईँहरूले।
हजुर हुन्छ हुन्छ हजुर।
यहाँ
सोधे तिनपल्ट है, तिनपल्ट।
सासूबाट चाहिँ र हाम्रो यहाँनिर बिदाबारीको कार्यक्रम सुरु भयो है। र बिदाबारीको कार्यक्रममा ल आमालाई खदा है।
ल आमालाई एकदम
बधाई छ है।